बच्चालाई नि सिकाउँ न म्याम।
ल, कक्षा 9-12 को अचार पनि हो।
नाम पनि लेख्नु, नाम पनि।
सबैभन्दा धेरै ह्यान्डसम मान्छे।
सर, फेसबुक आइडी नि।
लिएर आउने।
सकेसम्म बच्चाहरूलाई सिकाऊँ है ल्याएर।
ल, एक थैलो मकै, मुरली मकै। यो चाहिँ हाम्रो आलु छोडाउने ग्रुप, आलु ग्याङ। यो आलुको अचार हो कि तरकारी हो? ल, धन्यवाद। राम्रोसँग पकाउनुहोस्, मिठो पकाउनुहोस्। मुस्ने अब। हेलो, क्लास 11, 12 का दाजु दिदी बहिनीहरू धेरैजना। अच्छा। हो, यहाँ राख्दैमा भयो भने त्यहाँ पनि हुन्छ है। भयो, भयो। भयो, भयो, ल। चाह त फेरि एकचोटि। यो त सबै कुरा हालेपछि बेमिठो हुन्छ नि। 8.25को खिर र अचारको ग्रुप। खिरभन्दा पहिला अचार बन्दैछ। खिरको लागि चामल भिज्दैछ। यहाँ चाहिँ के हुँदैछ? आलु छोडाउँदैछ। ठिक छ, ठिक छ, गर। यहाँ चाहिँ अचारको लागि आलु छोडाउने काम हुँदैछ। सबैजना किन गएको? ल, हाम्रो खिरको लागि क्यानमा दुध आइपुगिसकेको छ। यता अचारको लागि प्याज, खिरको लागि चामल, यो सबै विद्यार्थी भाइ बहिनीहरूले आफैले गरिरहेछन्। अब यहाँ बहिनीहरूले यहाँ ताउलो बसालिसकेका छन् खिरको लागि। ठुलो डेक्चीमा एक डेक्ची खिर बनाएर एक क्यानमा अलिकति कम छ है दुध चाहिँ। झन्डै झन्डै भरि थियो।
आउन खाना।
ल, दाइहरूले अब ट्याक्क दुईजना नआत्तिकन है, राम्रोसँग।
आगोले त्यो राप आउला बिस्तारै।
बिस्तारै गर। बिस्तारै, बिस्तारै। फाइनल्ली आगोमै बनाएर है, एकदम खिरको लागि दुध, अब दुध तात्दैछ।
दुध तातेपछि हामी ट्याक्क चामल हाल्ने भन्ने कुरा गर्दैछन् विद्यार्थी भाइ बहिनीहरूले। अचारको लागि बन्दा, प्याज, आलु बाहिर काट्दैछन्। लिएर आऊ, यहाँ चामल भिज्दैछ।
पैसा तिर्नुपर्छ युट्युबमा भिडियो हाल्न यहाँ।
भिडियो
त्यहाँ जानु न, त्यहाँ छुट्टी हो बिचरा, सबैले यहाँ मात्रै खिचेर।
गरिसक्यो त्यहाँ प्रायोरिटी दिने रे के। कक्षा 12 का बहिनीहरू अचार बनाउने तयारीमा हुनुहुन्छ। अचार बन्दैछ। भाइ फेरि खतरा के, त्यो बजारतिरको कुक के हुन्छ र त्योभन्दा नि कडा छ कटिङ
बजारतिर गएर काठमाडौँमा 3 महिना सिकेर आउँ।
होटलतिरको।
बेसार कहाँ छ त? ल्याउँछ भनेको छ। त्यो आलु पहिले धेरै नमिठो है।
अरनी चाहिँ के भयो? सेकेन्ड कहाँको भयो सेकेन्ड? कहाँ?
पिरो खानेले थपेर खाने हो कि सबै हाल्ने होइन। काट्नु र काट्ने अनि पिरो खानेले थपेर खाने हो कि पछि कोही पिरो नखाने पनि त हुनुहुन्छ नि।
जे होस् तेरा सर अल्छी हुनुभयो।
ल दुई चारवटा दाउरो लिएर भित्र दाउरो पुगेन, खिर पाक्ने गरी दाउरो लैजाऊ।
चलाएर फोटो खिचाउनु हो नि खाँदा।
ताउलामा बनाउने म आइहाल्छु, सकिन्छ।
अनि सुन त, यो पकाएर भ्याउने पार लाउन पकाउन जाने ढुक्कसित पक्नु है। फेरि रोटी बिगार्न पाइँदैन, किनभने यहाँ 300 रोटी सबै मिलाउनु पर्छ। भएन, तातै होइन। त्यसलाई तातै होइन म्याडम, तातै होइन। म्याम रोटी त्यसले हाल्ने हो, हामी त त्यसले एकदम ठुलो ठुलो। यहाँ माथि सुजी खाएर छैन गिलो हुन्छ कि डह्रो सुजीले? भयो भयो, राम्रो भयो एकदम। फर्कौ फर्कौ।
ल ल आऊ, ल ल रोटी घुमाउने आऊ।
चुकिन लागिसक्यो।
हजुर, यो सानसानो भाइहरूलाई दिनु ल। पहिला देउतालाई चढाउनु पर्छ होला।
देवतालाई चढाउने, स्कुलको देवतालाई चढाउने, मन्दिरमा लगेर चढाउने।
भयो त निकाल।
रोटी अहिले चढाउँदै नचढाउनु। यहाँ सरस्वती देवता अहिले रोटी हाल्नुहोस् त,
पहिला सार्दिनु मात्रै।
हुँदैन हुँदैन, चिनी
त्यताबाट खिच्नु न।
मुना म्याडमलाई फोकस गर्नु पऱ्यो कि।
ल ल ल।
ठिक छ, ठिक छ।
हाल्नु
ल ल ल, ए।
तेल त्यहाँ खेर गयो कि भएन, थाल राख्नु एउटा थाल।
हो त्यो।
त्यहाँ तेल खेर गयो।
उचालो पर्छ कि।
हँ?
धेरै बेर उचालो पर्छ, त्यही भएर।
अलि माथि आएर ठिक छ, ठिक छ।
त्यो तेल खेर मलाई माया लाग्यो नि।
त्यो सिमको पर राख न, हात पोल्छ। चिनी थपेर पछि आएर यस्तो गाह्रो भयो नि, सबै
रोटी सबै धेरै चुन्यो।
प्लात्तै भएर धेरै चिनी भएर ए भएको छ, पुगेको छ भन्छु।
त्यो एउटा हेऱ्यो बाटोमा के छ, हेऱ्यो बाटोमा।
अलि माथिबाट गएर त हात कति तल
अचार हो, त्यसलाई एउटा के छोपेर
यसमा त
आगो अलि सानो सानो गरौँ न।
सिमको दिनु त यो तेल धेरै बेर तर्कायो न त्यहाँ।
तेल धेरै खेर गयो नि।
तेल धेरै
तेल धेरै खेर गयो, यस्तो उता त त्यहाँ त धेरै गयो तेल।
भएन रोटी त।
रोटी भएन, पुऱ्याउनु पनि पर्ने हो, बन्न पनि पर्ने हो, बुझ्नु।
पुऱ्याउन म्याम अब किन बच्चालाई
सर जान्नु भयो? ल गरम न, ल गरम गरम।
यो हातले होइन, डाडुले गर्दा ठिक हुन्छ अरे।
के बनायो सबै डल्लो भयो। छोडा एकचोटि एकचोटि। ए बेला भएको छैन अहिले।
साउन्ड चाहिँ राम्रो
त्यो सल उता राख्नु न म्याडम, पोल्ला अहिले।
साउन्ड के के हाल्ने हो?
यहाँ भिडियो खिच्नु भएको भन्न नमिल्ने हो।
घिउ।
घिउको बास्नाले नाकै उड्ने भयो त, त्यस्तै घिउ ल्याइएछ त, नगर्ने भन्दा भन्दा के भयो?
त्यस पछाडि वनस्पति घिउ।
सस्तो घिउ भयो। यसले मोटा
चाँडै हल्लाइयो कि जस्तो लाग्यो।
थोरै पिठोको खेला भयो, यहाँ पुग्दैन फेरि।
रोटी हाल्ने मान्छे।
मैले मसिनो बनाएको छु नि।
राम्रो हाल्ने हो भाइ, यसले लौ त, छोटो छोटो त हो।
होइन, त्यत्रो ठुल्ठुला त कहाँ हुन्छ?
छिटो भयो क्या यो, धेरै डढ्यो कि, यति चाँडै पाक्ने हो र? हाल्दा बित्तिकै रातो भयो।
बिगार ल्याउने रोटी। अलिक थोर हाल है।
हाल्दा बित्तिकै
रोटी छिटो छिटो।
रातो भयो। उल्टाउ त हो त्यो, उल्टाउ पल्टाउ।
सरी, उसको धुरे गर्नु त बच्चाले हालेको।
ताईमा हालेर आयो भने के?
भएन।
कति कक्षामा हो?
अलिक गाह्रो हुन्छ।
ल, 12 कक्षाको बहिनीले यस्तो राम्रो सेलरोटी बनाउँदैछन्।
कालो आयो।
ल हाल।
यहाँ होइन, अहिले बाबु, अहिले पाकेकै छैन, अलिकति अब त बाहिर
सानो मान्छेहरू बाहिर जाऊ, एकछिनपछि पाकेपछि।
पखाइ कुटीलाई लाग्ला है।
ल दामी छ,
हो, यिनले जाने रहेछन् है, यिनले जाने रहेछन् त है।
राम्रो।
फर्स्ट क्लास छ। ल
यो जानेको चाहिँ खिच्नु पर्यो। सुरुमा यसो
यो काम चाहिँ
हामीले भन्दा फिनिसिङ रहेछ है।
हुन्छ, रोटी हाल्ने
फास्ट पनि होइन।
ल हेर है नानी, यहाँ कसै कोही नानी बाबुको बिहा गर्नु पऱ्यो भने उनीहरूले निम्ति नछोडे सरलगै पाउने रहेछ।
यिनीहरूको मम्मीले कस्तो सिकाएको यिनीहरूलाई।
पक्क पक्क, त्यो उसले हाले बेला तिमी नलैजाऊ अहिले सिन्का बनाइकन।
ए भात चाहिँ
चलाएन भने चढ्छ क्या फेरि।
होइन, ग्यास सानो गरेको छु अहिले, छिटो चलाउनु पर्दैन है। तेल त सोसिहाल्यो नि।
पकाउँछस् ओइ अरे भन
किन अलिक बढी लुलो भयो जस्तो भएको छ है?
यो बढी चिनी बढी भएछ।
बढी लुलो देखियो कि
चिनी त बेसरी बढ्यो भने त पछि 3 किलो राखेको, ए ठिक्क भएछ ठिक्क भएछ भनिरहेछ।
फेरि पछि मैदा ल्याउनु भएको छ कि मैदा हाल्नु न लुलो भएर त सुजी ल्याएर हालिदिनु नि ठिक गर्छ।
राखेको छैन मैदा।
हाल्नु अलिकति हाल्नु
होइन, म्यामले यति विचार गर्नु माथि मैले माथि माथि मात्रै हाल्यो।
रोटी हाल्ने को को हात उठाउ त एकचोटि। फटाफटै रहेछ क्या,
यिनको हात होइन, हात फिनिसिङ रहेछ कि।
कति कति छिटो छ हेर्नु न।
के अरे घरमा रोटी बनाएर त बेच्दिनँ नि।
रोटी
गुड, भेरी गुड,
रोटी बेची भने
अलिकति आगो बढाउनु पर्छ जस्तो लाग्यो।
होइन भयो, सानो गरेको।
त्यहाँ त रोटी हाल्नु
एक्सलेन्ट।
त छ के भइरहेको छ नि हेरौँ त।
सबै गरेर पछाडि अनि निकालिदियो।
ठिक्क छ ग्यास अहिले त। के अरे ऊ खै तिमीलाई रोटी आउँछ भने होइन, आउँदैन।
एउटा एउटा
ल ल 9 बजे 10 बजे हाल ल हाल ल खै कहाँ गयो एउटा हात धोएर आउँछ। म्याम अलिक पकाइदिनु भयो म त असाध्यै झ्याल लाग्छु मसिनो भयो हुन्छ पुऱ्याउँछ आफै खाने खै काकाको
बढाएको छु, हेर्नु नि त्यहाँ कतिको ज्वाला।
त तर राम्रो छ एकदम।
तिमीले अघि जानिस्।
भयो भयो अब म्याडम हाल्नु
Lisa, thank you so much है। अब
आजभोलि
हाल्छ।
जसको मम्मीले रोटी हाल्न जान्नु भयो उनीहरूले यहाँ रोटी हाल्छन्।
भएन नानी, धेरै गरिस्, यत्रो भयो खाने कि नआत्तिकन।
मम्मीले रोटी हाल्नमा जसको बाबुको हात उठाउनु,
ठिक छ, राम्रो छ, थोरै बढाउ फेरो।
थोरै चुनो डक्टर अलिकति बढाउँछ भुइँ राखेर चाहिँ
धेरै तल
माथि गर, पहिला धेरै नछोड न, पहिला धेरै नछोड।
ठिक छ ठिक छ, सुध्रिँदै गए, अघिको भन्दा राम्रो भए।
ल ल राम्रो भयो अलिकति जसरी पनि
एउटा बुढाहरूले पकाउँछ है।
ल आऊ है, पालो पालो आऊ।
ल सावनले एउटा
पनि एउटा
ल यहाँ पुर्याउन हरेक कुरो छ।
है नकाट्ने हात चाट्छ है।
हेर केटी हो, हामीले पनि थोरै थोरै हालिरहनु, मन पनि घुमाइरहनु पर्छ है, माइन्ड नगर, किनभने यहाँ गन्न छ।
हो, यस्तो चाहिँ गर्न नपाए है सावनी, पछाडि हट है फोटो।
ठिक्क पिठोको कुरा हो है, यहाँ
सामान्य साथीलाई पालो देऊ।
अँ।
एउटा मात्रै झुन्डाउने होइन कि, रोटी निकाल्दा दुईटाले गर न। अनि निकाल्दा पनि दुईटाले गर, अलि टाढो टाढो गरेर बल्ल गोलो सेप बस्छ।
हाल्नु भयो
मलाई त
ठुल्ठुलो सबभन्दा छिटो हालिन्छ है मम्मीले पनि राम्रो हाल्ने।
सकेसम्म धेरै सानो बनाउनु है, मैले त्यही भएर सानो बनाएको।
मैले टाढा चक्र
होइन, त्यही ठुलोले त्यहाँ हेर्नु त भयो।
पानी आँखा दिने कि
अलिक पकाऊ है, पकाऊ।
मेरो हात सानो
जाने रहेछिन्।
राम्रो हालेको तिमीले।
म त खाने उसमा
खाली बनाउँदै बनाउनु न, उहाँहरूले हालेको हालेको।
पहिला सरगम लास्ट भइसक्यो अनि यहाँ
फुलकुमारी म्याम थोरै पछाडि जानु त।
म्याडमलाई त्यहाँ छोडिदिउँ त।
भयो अन्त। डरायो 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 डरायो, नडराइकन हाल भए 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 नडराइकन।
पहिलोचोटि हुने
मैले फर्स्टचोटि हाल्दा यस्तै भएको थियो क्या।
हो नि, म्याडमले जान्नु आएको थियो क्या भनेको थियो कोही कोहीले।
ओ ए खतरा दामी भा, अहिलेसम्मको बेस्ट अवार्ड पाउने छाँटकाँट छ है।
आज राम्रो रोटी हाल्ने बाँकी सबमा।
ओ
रोटी चाहिँ कुन मिठो हुन्छ थाहा छ? बिग्रेको चाहिँ मिठो हुन्छ।
त्यही भएर म त्यो बिग्रे बिग्रेको खाने भने हो कि।
कुरा चाहिँ सबले एउटा मिठो हुन्छ फेरि। ल सौदीमै सौदी सबैजनाले हालेर।
सही भए है, त्यो जोडेको चाहिँ यसो
यता आयो यता आयो।
बिचमा दुई राउन्ड लगाइदिनु।
काम गर्ने मान्छेहरू
र तिनवटा एकैचोटि उचाल्दा।
ए अनुहार मेरो जुत्ता त यहाँ एकचोटि खस्यो।
हात चाहिँ हटाइहाल्नु पऱ्यो त्यहाँबाट, अन्य कुरो हो होइन।
सुन्दरी मिसको पालो।
कक्षा 6-8 को खिर लगभग लगभग तयार हुन लागिसकेको छ। हाम्रो सज्ञाले एकदम मजाले घोट्दै चलाउँदै होइन, खिर लगभग लगभग पाक्न लागिसकेको छ है। हामी रोटी, पपकर्न, खिर, अचार, तरकारी सब हेर्दैछौँ। यहाँ चाहिँ
कता कता चुहाउँदै हेरेका रे।
खिर
चिनी हाल्ने अहिले।
बेस्ट हुँदैछ। हो पाक्ने।
त्यहाँ हेर्नु त कस्तो त्यो झिकेर देखाइदिनु त।
डाडुमा अलिकति बाहिर निकाल्नु, त्यो बाँकी छ अझै पाक्नुपर्छ। घिउ हाल्यो कि होइन?
के छोप्ने?
निकालेर
आगो निकालेर छोपिदिने हो।
हो त, त्यो बिचमा त्यत्रो धेरै नछोड न पुनम।
भिडियो फोटो दुइटै हो।
त्यस्तै हुन्छ सुरु सुरुमा, त्यस्तै हुन्छ सुरु सुरुमा।
आधी घन्टा लाग्दैछ। म अगाडि आएँ।
बच्चाहरूलाई
यमुना म्यामको त सुरुदेखि छ।
मेरो पनि बनाउनु भयो क्या? नबनाउनु है, नबनाउनु।
बनाएन बनाएन।
भरे नराख्नु है, नराख्नु।
म्याडम
हजुर।
सर।
बाहिर गएर धुने हो नि।
एक थुन्से भन्दा नि बढी देखिया त अहिले त। हाम्रो सरहरूले नै हाल्नुभएको थियो। ल ओइ गुड गुड गुड। ल यो वान, यो दामी भयो। ल हाम्रो अचार बनाउने हुनुहुन्छ यहाँ बहिनीहरू। यस्तो अमिलोको
सरले चाखिसक्नु भएको छ। अमिलो भयो, नुन अमिलो लागेन।
अमिलो लाग्यो छैन थाहा। सबै ठिक छ, अमिलो अलिक कम छ। लास्ट एउटा ईशा थापाले अन्तिम एउटा रोटी बनाउँदैछिन् अब। ल राम्रै छ।
नानी त त्यसमा पर्फेक्ट, त्यसमा गएको त्यो चाहिँ रोटी नहाल भयो,
म्याम मेरो मिलिरहेको एउटा मात्रै।
मिलेन कि नमाइन नगर। भयो अब हेर त।
फाइनल्ली गाइस, अचारमा तेल हालेर चलाउने काम गर्दै हुनुहुन्छ हाम्रो मिस म्याडमहरूले।
एकछिन बोक्छ नि है,
ठिक छ त।
हाम्रोमा त विद्यार्थी छन् नि सर टन्नै।
अनि
सुरज सर मकै दिने खिर खाने। ठिकै भएछ, तेलमा त तेलै तेल च्याल्लै हुन्छ क्या।
हुँदैन कि अझ यहाँ नपुगे जस्तो भयो
त्यही छ नि त।
ल मिठो छ है, मिठो, भेरी गुड, दामी छ। ल ठिक छ। ल
यहाँ प्रावीलाई बाँड्दै आफूले बनाएको अचार हो, तिमीहरूले चाख्न दिएको है। कहाँसम्म पुगेको त्यो अचार? नबिन अचार पायो।
सरहरूलाई चाहिँदैन।
यसो गरौँ न, पहिले एक दुईवटा हाल्नु, पछि थपिदिउँ न।
होइन, के अरे नपुग्ने बढी आउँछ त।
दुइटा हालिदिउँ, दुइटा हालिदिउँ, दुइटा हालिदिउँ के।
खिरपाक खिरपाक खिरपाक। ल है त, कसले मिठोडी खिर खायो है त? सबभन्दा मिठोडी कसले खान्छ खिर, म हेर्दैछु यहाँ।
खानु भइहाल्छ।
अलि उता बस्छ त उतातिर।